Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2062-63 सालको परिवर्तनपछि चीनले नेपालमा सैन्य सहयोग बढाउँदै लगेको छ। यो वर्ष मात्र चीनले दुई पटक सैन्य सहयोगको घोषणा गरिसकेको छ। असार पहिलो साता भएको प्रधान सेनापति पूर्णचन्द्र थापाको चीन भ्रमणका क्रममा 150 मिलियन आरएमबी नेपाली 2 अर्ब 41 करोड रुपियाँ बराबरको सैन्य सहयोग गर्ने प्रोटोकलमा हस्ताक्षर भएको थियो। त्यसको 3 महिनापछि भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा थप 150 मिलियन आरएमबी बराबरको सहयोग गर्ने अनौपचारिक सहमति भएको खुलेको छ। चीनको अनुदान लिन मन्त्री परिषद बैठकले स्वीकृति दिएसँगै रक्षा मन्त्री ईश्वर पोखरेलको बेजिङ भ्रमणका क्रममा आइतबार सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सी भ्रमणको अन्तिम दिन 26 असोजमा जारी गरिएको समझदारीका 20 बुँदामा सैन्य सहयोगबारे उल्लेख थिएन। बरु 3 नम्बर बुँदामा अपराधी विषयमा पारस्परिक कानुनी सहायताबारे सन्धि भएको जनाइएको थियो। जङ्गी अड्डामा पनि सीमित अधिकृतलाई मात्र अनुदानको तयारीबारे जानकारी थियो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डे भन्छन्, कस्तो खालको सहयोग हो भन्ने हामीलाई थाहा छैन। रक्षा मन्त्री पोखरेलले हस्ताक्षर गरेको सम्झौताको विवरण सार्वजनिक भएपछि मात्र यसबारे विस्तृत थाहा हुने सैनिक अधिकृतहरू बताउँछन्। रक्षा मन्त्रालयका एक उपसचिवले भने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी सामग्री आउन लागेको हो। चीनका समकक्षी वे फिन्गेसँग पोखरेलले गरेको सम्झौता अनुसार 3 वर्षभित्रमा सबै सैन्य सामग्री आइसक्ने उनले बताए। प्रधान सेनापति थापासँग भएको सम्झौताको अवधि भने 5 वर्ष छ। राजेन्द्र छेत्री प्रधान सेनापति हुँदा भएको सम्झौता अनुरूपका सामग्री चिनिया राष्ट्रपति सीको भ्रमणको पूर्व सन्ध्यामा मात्र नेपाल आइपुगेको थियो। केरुङ नाका हुँदै 23 करोड 95 लाख बराबरको heavy mechanical bridge, explosive ordnance disposal, engineering tools, rescue kit लगायतका सामग्री 40वटा ट्रकमा आएका थिए। यसले सहयोग प्राप्तिको प्रक्रिया भने लामो हुने देखाउँछ। सैनिक अधिकृतहरूका अनुसार 62-63को परिवर्तनपछि चीनले सैन्य सहयोग बढाउँदै लगेको हो। हालका गृहमन्त्री रामबहादुर थापा बादल 2065 सालमा रक्षा मन्त्री हुँदा भएको चीन भ्रमणका क्रममा 26 लाख अमेरिकी डलर सहयोग घोषणा भएको थियो। त्यसबेला बेजिङले सेनाको आधुनिकीकरणका लागि सहयोग गर्ने जनाएको थियो। रक्षा मन्त्रालयका अनुसार 2066 सालमा 2 करोड 8 लाख आरएमबी र 2067 सालमा 77 लाख डलर सहयोग प्राप्त भएको देखिन्छ। 2072 सालमा गएको गोर्खा भूकम्पका बेला चिनिया पक्षले 118 मिलियन आरएमबी करिब 1 अर्ब 90 करोड बराबरको सहयोग प्रदान गरेको थियो। भूकम्पका कारण चीनले यो वर्ष स्वास्थ्य उपकरण, मोबाइल हस्पिटल, टेन्ट जस्ता सामग्री पठाएको थियो। चीनसँग 1955देखि कायम कूटनीतिक सम्बन्धपछि पहिलो पटक 2073 सालमा चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण भयो। तत्कालीन रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा आएका रक्षा मन्त्री जनरल चाङ वानक्वाङको भ्रमणपछि 2074 सालमा दोब्बर 230 मिलियन आरएमबी अनुदान घोषणा भएको थियो। चाङको भ्रमणका बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार थियो भने राजेन्द्र छेत्री प्रधान सेनापति थिए। चिनिया रक्षा मन्त्रीको भ्रमणपछि नेपाली सेनाले चिनिया जनमुक्ति सेनासँग संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिप सुरु गरेको थियो। चीनसँग सैन्य अभ्यास थालिएसँगै भारतीय सेनाका अवकाशप्राप्त मेजर जनरल अशोक मेहताले त्यसबेला चीनले सैनिक सहायतामा वृद्धि गर्ने घोषणा गरेर नेपाली सेनासँगको सम्बन्ध बढाउँदै गरेको टिप्पणी गरेका थिए। उनले सैन्य अभ्यासलाई नेपालमा बढ्दो चिनिया प्रभावका रूपमा अर्थाएका थिए। आलोचनापछि सेनाले संयुक्त अभ्यासको नाम परिवर्तन गरेर संयुक्त तालिमका रूपमा हाम्रो हालै तेस्रो संस्करण चलाएको छ। अमेरिकाले अघि सारेको Millennium Challenge Corporation Project MCC संसदबाट अनुमोदन नहुँदा रोकिएको छ। तर नेपालमा सी विचारधारको बहस र चीनको बढ्दो अनुदानसँगै मुलुक चीनतिर ढल्किएको आरोप लाग्न थालेको छ। यसप्रति भारत पनि सशङ्कित देखिन्छ भने सरकारी पक्ष स्पष्टीकरण दिनमा व्यस्त छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले एक अन्तर्वार्तामा एक अर्का विरुद्ध कार्ड नखेल्ने बताएका छन्।
रणनीति साझेदारी कुनै गठबन्धन नभएको बताउँदै उनले भारतसँग पनि यस्तै साझेदारी हुने बताएका छन्। उनले एमसीसी पनि अनुमोदन हुने जनाएका छन्। ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले पनि अन्तर्वार्ता दिँदै नेपालमा कुनै पनि देशतिर नढल्किएको स्पष्टीकरण दिएका थिए। उनले नेपालको मान्यता सबैसँग मित्रता गाँस्ने तर काङ्ग्रेससँग शत्रुता नलिने रहेको बताएका थिए। भारतले लगाएको नाकाबन्दीपछि ओलीको अडानका कारण पनि विकल्प खोज्नुपर्ने बहस सतहमा आएको थियो। तर सुरक्षाविद एवं पूर्व उपरथी विनोज बस्यात तटस्थ रहे सबै मुलुकलाई विश्वासमा लिने गरी अघि बढ्नु नै नेपालका लागि हितकर हुने बताउँछन्। चीनको सहयोग बढ्नुलाई अहिले नकारात्मक नै भनिहाल्न सकिन्न, यसलाई हामी अवसरको रूपमा पनि लिन सक्छौँ, उनले भने। तर सहयोग दियो भनेर प्रयोग हुने ढङ्गले गर्यो भने त्यसले फाइदा पनि गर्दैन। यद्यपि रणनीतिक हिसाबले नेपालमा शक्ति राष्ट्रको प्रतिस्पर्धा भने देखिएको उनी बताउँछन्। सतहमा ठूला राष्ट्रबीच जति प्रतिस्पर्धा देखिए पनि ती देशबीचको सम्बन्धबाट उनीहरूलाई जति फाइदा हुन्छ त्यति नै हाम्रो जस्तो सानो राष्ट्रवाद हुँदैन। यो कुरामा ती राष्ट्र मजाले जानकार छन्, बस्यात थप्छन्। त्यसैले हाम्रो रणनीतिक इमान्दारिता र परिपक्वताले चिनिया सहयोग फलदायी हुने वा नहुने भन्ने निर्धारण गर्दछ। चीनले सैन्य सहयोगलाई किन प्राथमिकता दिइरहेको छ? राजतन्त्र ढलेर लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि बनेका अधिकांश सरकार अस्थिर देखिन्छन्। त्यसैले सेनाले स्थिर शक्तिको हेरेर चीनले लगानी गरिरहेको सुरक्षा विश्लेषक बताउँछन्। सुरक्षाविद डाक्टर इन्द्रा अधिकारी भन्छन्, शक्ति राष्ट्रले सैन्य कूटनीतिमा लगानी गर्नुको अर्थ सम्बन्धित मुलुकमा सेना बलियो छ भन्ने पनि हो। सरकार आउँछ जान्छ, व्यक्ति फेरिरहन्छ, तर सेना सधैँ स्थायी रहने प्रकृतिको भएकाले सैन्य लगानीमा आकर्षण देखिएको उनको टिप्पणी छ। पूर्व उपरथी बालानन्द शर्मा पनि चीनको दक्षिण क्षेत्रमा स्वार्थ बढेको स्वीकार्दै भन्छन्, स्थिर सुरक्षा फौज भएकाले भोलिका दिनमा अन्तर्राष्ट्रिय सुरक्षाको विषयमा गरेका मान्यतालाई असर पर्दैन भन्ने हुन्छ। भूकम्पपछि भएको आम चुनाव, त्यसको परिणामबाट बनेको दुई तिहाईको कम्युनिस्ट नेतृत्वको सरकार गठबन्धनले चिनियासँग वैचारिक सम्बन्धलाई नजिक पारेको देखिन्छ। फेरि नाकाबन्दीपछि विकल्प दिन्छौँ भनेर भोट मागेको सरकारका लागि पनि चीनसँग नजिकिनु विकल्प नभएको विज्ञ बताउँछन्। एक छिमेकले धोका दिँदैमा अप्ठ्यारो हुँदैन भन्ने सरकारको आश्वासनले चिनिया पक्षलाई लगानी गर्न सहज भएको देखिन्छ। त्यसैले चीनले वित्तीय सहायतासँग नेपाली सैनिक अधिकृतका लागि बार कलेज र नेसनल डिफेन्स कोर्स एनडिसीको कोटा पनि बढाउँदै लगेको छ। परराष्ट्र मामिलाका जानकार एवं विज्ञहरू सैन्य लगानीमा बढ्दो चिनिया चासो पछाडि सुरक्षाको दृष्टिले पनि काम गरेको बताउँछन्। अहिलेको विश्वव्यापी सुरक्षा चुनौती भनेको आतंकवाद पनि हो, जसले सबैभन्दा बढी घाटा शक्तिशाली राष्ट्रलाई नै पुर्याउँछ। त्यसैले नेपालको सैन्य क्षमताको बढाएर सुरक्षा संयन्त्र बलियो बनाउँदै गर्दा यहाँबाट चीन विरुद्ध हुन सक्ने गतिविधिलाई निस्तेज पार्न पनि सहयोग पुग्छ। त्यसैले सेनासहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग लगायतलाई तालिम, सैन्य अभ्यास जस्ता विषयमा सहभागिता पनि बढाउँदै लगिएको हुन सक्छ। शक्ति राष्ट्रहरूको तुलनामा हामी कहाँ थ्रेट छैनौँ। यद्यपि दुई ठूला राष्ट्र शक्ति राष्ट्रको बीचमा रहेकाले नेपालको क्षेत्र प्रयोग हुन सक्ने जोखिम रहन्छ। सुरक्षाको दृष्टिले नेपाललाई सुसज्जित गर्न सके नेपालबाट हुन सक्ने सम्भावित खतरा यही निस्तेज हुन सक्छ भन्ने मनोविज्ञान देखिन्छ। एक सैनिक अधिकृतले भने, नेपालमा सैन्य सहयोगको क्षेत्रमा प्रतिस्पर्धा हुनुको कारण पनि यही हो। नेपाली सेनाका पूर्व उपरथी विवेक कुमार शाह चिनिया पक्षको बढ्दो सहयोगलाई लिएर हङ्गामा गर्नुपर्ने कुनै कारण नभएको दावी गर्छन्। अमेरिकाले पनि इन्डो प्यासिफिक स्ट्रेटेजी मार्फत $500 for 5 year भनेको छ। त्यसलाई संसदले अनुमोदन गरेर स्टेटमेन्ट आएको छ। शाहले भने, चीन आर्थिक रूपमा सम्पन्न हाम्रो नजिकको ढोका भएकाले समस्या मान्नु पर्दैन। सहायता जुन देशलाई चाहिन्छ त्यसलाई नै गर्ने हो, जुन देशले सक्छ उसले नै गर्ने हो। पूर्व उपरथी शर्मा पनि चीनको दक्षिण एसियामा चासो बढेको स्वीकार्दै भन्छन्, सैन्य लगानी भन्ने बित्तिकै आउने कुरा होइन, अनौपचारिक कुरा भइरहेको हुन्छ। सेनाको आवश्यकता अनुसार अफर आएका ठाउँबाट लियो होला, अरू मुलुकको पनि लिनुपर्छ।
उनले भने।